सुशीला कार्कीले भने हो र हो भने उहाँ जेनजीको सरकार हो कि होइन? जेनजीमाथि दमन हामी सहँदै सहँदैनौँ।
जान दिनुहोस् हामीलाई, हामीले केही भनेको छैनौँ, शान्तिपूर्ण रूपमा नै जाने हो, तर भेट्नै नमान्ने प्रधानमन्त्रीज्यू के का लागि, लागि
हामी माग टाँसेर फर्किएका छौँ, हामी वार्ता बिना फेरि फर्किँदैनौँ।
गाह्रो भइरहेछ भन्दैछु मलाई।
हामीलाई सिंहदरबारमा जान दिनुहोस्, सुशीला कार्कीलाई यहीँ बोलाउनुहोस्।
मलाई निस्किन दिनु न यार, मलाई गाह्रो भइसक्यो यहाँबाट, मलाई निस्किन दिनु न।
अनि तैँले किन छोयो बहिनीलाई? तपाईँले किन छोएको उसलाई? उसलाई चोट लाग्दैन? अघि भित्र मारेको छ भित्र एउटा सानी बहिनीलाई।
यो प्रहरीहरूलाई 76 जना मारेर पुगेन छ, अब अरू मार्नु पर्ने मार्नुहोस् यार, हामी यहाँ तयार छौँ।
जनताको पैसा खाएर उसले जनतालाई दमन गर्ने।
मार्ने हो, मार्ने हो।
हामीलाई जान दिनुहोस्, हामीले धेरै केही मागेका छैनौँ, हाम्रो कुरा सुनियोस्, माग सुनियोस्।
हामी यो युद्ध गर्न आएको होइन क्या, माग राख्न जाने हो है।
यत्रो आन्दोलन भएको छ, त्यसको केही अर्थ
आतङ्ककारी जस्तो बोकेको छ मान्छेलाई एउटा।
हामीले शिला भनेका छौँ, हाम्रो मागहरू सुनवाई गरिदिनुहोस्,
नहोस्,
मार्ने मर्ने कुरा नगर होइन।
हाम्रो मागहरू सुनिश्चित हुन्छ।